स्मार्ट दरबार तपाईँ हो? ए बस्नु ल। जस 1200को त खाजा र तेलमै गएछ। अनि अरू अब अरू भनेपछि कति रह्यो भनेर तपाईँ अब आफैले हिसाब गर्नु होइन। ल लिनुहोस्, welcome.
राम्रै छैन, मलाई त आफूलाई आफू राम्रै लाग्छ।
सायद तपाईँलाई आफू आफू राम्रो नलाग्यो होला, तर मलाई त राम्रो लाग्यो। आप बोला बिजनेस के लिए, मैं बोला घूमने के लिए या बिजनेस के लिए, दोनों काम के लिए?
दोनों, दोनों।
अच्छा, दोनों काम के लिए। हाँ। Hello guys, welcome back to my new another video guys होइन। अनि आज पनि न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागत छ होइन। अनि म चाहिँ निक्लिसकेको छु काममा चाहिँ होइन। अनि आज चाहिँ भने अलिकति छिटो निक्लेको छु होइन, हिजोभन्दा अस्तिभन्दा छिटो निक्लेको छु। अनि आज 10 बजेर 20 मिनट गइसकेको छ गाइज होइन। अनि म चाहिँ प्यासेन्जर लिन महाकालबारीमा आएको छु होइन। महाकालबारीबाट लानुपर्ने छ, बौद्ध लानुपर्ने छ। अनि आज पनि टिपहरू कस्तो लाग्छ सो थाहा छैन, आज हिजो कस्तो लाग्यो शनिबारको दिन थाहा भएन होइन। अनि आज म आइतबार चाहिँ निक्लिएको छु होइन, कता यता अगाडि जानु पऱ्यो। अनि त्यसपछि मान्छे लिएर जानुपर्ने छ बौद्ध चाहिँ होइन। यहाँबाट भित्र छिर्नुपर्ने छ प्यासेन्जर लिनको लागि चाहिँ भने गाइज होइन। अनि अब आज पनि त्यति चिप नै हो होइन। अस्ति पनि मैले 5000 चाहिँ सो 5000 भन्दा बढी नै भएको थियो, 5100 भएको थियो अस्तिको दिन चाहिँ होइन, शुक्रबारको दिन चाहिँ। अनि आज चाहिँ अब कति हुन्छ होइन। अनि सो आज पनि समथिङ त्यस्तै हुन्छ भनेर आशा चाहिँ छ। अब हेरौँ कतिसम्म अब गर्न सकिन्छ।
निर्वाचनको निष्ठा जोगाउनु हामी सबैको दायित्व हो। निर्वाचन आचार संहिताले कसैको चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न, प्रकाशन वा प्रसारण गर्न वा गराउन बन्देज गरेको छ। त्यसैले निर्वाचनमा आफ्नो प्रचार प्रसार गर्दा अरूलाई असर नपुर्याउन र कुनै पनि प्रकारको द्वेषपूर्ण अभिव्यक्ति इत्यादि।
फोनै उठाएन यार, फेरि के हो यस्तो यार, कतापट्टि हो यार, खै त प्यासेन्जरले फोन पनि उठाएन गाइस है। कस्तो खालको मान्छे रहेछ यार, कमसेकम फोन त उठाउनु नि यार, कि चाहिँ नजाने भन्नु अघि नै रिक्वेस्ट गरेर यार मान्छे दुःख दिन्छ यार। 1-1.5 किलोमिटरबाट लिन आएको छु यार, कस्तो तनाव गराएको यार। फर्स्ट राइडमै यस्तो भइदियो भए यस्तो गाह्रो पो हुन्छ त यार। कस्तो कस्तो प्यासेन्जर हुन्छ यार कोही कोही त। ल गाइज होइन, मलाई फर्स्ट ट्रिपमै दुःख दियो क्या आज चाहिँ मायाको बारीहरूले। अब के गर्नु, मायाको बारी भन्नु बाहेक अरू केही उपाय छैन होइन। फर्स्ट ट्रिपमै दुःख दियो। अनि अब म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु गाइज होइन फेरि पनि। अनि यो चाहिँ साँच्चीकै भनेको यस्तो घरिघरि त कस्तो कस्तो मान्छे हुन्छ यार, कि चाहिँ क्यान्सल गरेर हिँडिदिनु होइन, म उतैबाट आउँदैन थिएँ। अनि त्यत्रो म 1.5 किलोमिटर बाटो दुःख पाएँ, मेरो पेट्रोल खर्च, मेरो समयको खर्च होइन। अनि त्यस्तो त्यस्तो अवस्था बनाइदियो मलाई होइन। सो केही छैन, अब के गर्नु। ल गाइज होइन, त्यसले क्यान्सल गरेर के भयो त होइन। अनि मैले अर्को ट्रिप पाइसकेको छु र प्यासेन्जर पनि नजिकैको 1.5 किलोमिटरको। हजुर हो, तपाईँ हो? तपाईँ हो कि होइन? तपाईँ हो कि होइन? सुन्दा जानु बस्नु न ल। ए खराब भएको बेला यार भनेर भनौँ। ल बस्नु ल, सुन्दा जानुपर्ने हो? ए ल। त्यसको बाजे के छ हरनमा हालेको रिसै उठ्ने भन्न नमिल्ने। गाह्रो छ यार यस्तो। यस जे हो राम्रै हो। बौद्धतिर जानुपर्छ फेरि एकचोटि, बौद्धतिर जाने ट्रिप त पाउँछ नि यहाँबाट। रिङ रोडभित्र छिरेपछि यति गदार हुन्छ, गदा हुन्छ कि गदार हुन्छ नि त खाएर होइन। त्यही भएर सो चाहिँ केही छैन, कहिलेकाहीँ दुःख पाइन्छ। अलि धेरै यति धेरै टाइम पनि भएको छैन, भन्दा पनि 10:30 भनेपछि 10:40 41 भइसकेको थियो यार गाइस।
भ्लग बनाउनुहुन्छ क्या?
हजुर, भ्लग बनाउँछु। हजुर चाहिँ यतै बसाइ हो?
यतै हो।
ए।
कति रुपियाँ भयो?
हजुरको 63 भयो।
63।
हजुर हजुर।
हाम्रो कुपन।
भएन?
लिइहाल्नु। 63 है।
हजुर हजुर,
ल भयो।
ल हुन्छ, हस् हस्, हुन्छ, ओके।
ल, धन्यवाद।
बल्ल बल्ल फर्स्ट ट्रिप सक्यो गाइज होइन। अनि यस्तै तरिका हो भने चाहिँ गाह्रो हुन्छ है, एउटा ट्रिप क्यान्सल एउटा ट्रिप गर्नु पऱ्यो भने लोकेसनमा पुगेर क्यान्सल भयो भने गाह्रो हुन्छ होइन। अनि जस त्यसो नहोस् भन्ने कुरो हो। ल गाइज होइन, फेरि पनि सेकेन्ड ट्रिप लागिसकेको छ, यो 7 किलोमिटर जानुपर्ने छ। सो म गइदिन्छु होइन। अनि त्यसपछि अब म प्यासेन्जरको लोकेसन पनि आइपुग्ने, ए 90 मिटर मात्रै रहेछ क्या डिस्टेन्स चाहिँ, अनि लिन जानुपर्ने 90 मिटर रहेछ। अनि अब हेरौँ। हजुर हो कि तपाईँ हो?
स्मार्ट दरबार।
अँ, स्मार्ट दरबार तपाईँ हो? ए बस्नु ल, बस्नु बस्नु। स्मार्ट दरबारमै पुग्नुपर्ने हो?
ओर नै।
ए स्मार्ट दरबारमा जब गर्नुहुन्छ तपाईँहरू? के गर्नुहुन्छ उता?
हो।
के गर्नुहुन्छ उता? वेटर हो? त्यही त, कति राम्रो राम्रो भएर हिँड्नु भएछ नि त। वेटर गर्दा नि यति राम्रो राम्रो भएर हिँड्नुपर्छ है। हजुर यता हो? हजुर यता हो? कति भयो त वेटर गर्नुभयो हजुरहरूले? ए हो र, कति भयो त? धेरै मतलब कम मतलब?
एक महिना हुन लाग्यो।
एक महिना? ए भर्खर भर्खर हुनुहुँदो रहेछ है।
भर्खर भर्खर।
ए हजुरहरूको बसाइ घर चाहिँ कता हो नि?
मेरो घर
हजुर हजुर हजुर,
ओखलढुङ्गा।
ओखलढुङ्गा। कुन ठाउँ ओखलढुङ्गा?
बिलन्डु।
हजुर मिलन चोक,
दिलन्दु।
दिलन्दु।
हजुर।
दिलन्दु भन्ने त कतापट्टि पर्दो रहेछ?
ए ओखलढुङ्गामै पर्छ।
ए ओखलढुङ्गा मतलब सदरमुकामदेखि कतापट्टि? म नि ओखलढुङ्गाकै छेउछाउतिर बस्ने मान्छे हो।
कता?
म पहिला उबु बसेको हो क्या।
ए
तपाईँलाई माने भन्ज्याङ थाहा छ?
माने भन्नु थाहा छ।
हजुर। अनि केतुके,
अँ
अनि त्यसपछि अब उता थाहा भइहाल्यो तपाईँलाई, के भन्छ मिलन चोकहरू त थाहा भइहाल्यो होइन। तपाईँहरू रुम्लोटार पनि थाहा होला होइन?
अँ थाहा छ।
ए अनि कतापट्टि हो त्यो, कुन साइड पर्छ? हजुर।
हामी कता कुन साइडमा भन्नु?
के थरी हो तपाईँ?
कुन छ भन्नु?
हजुर
म खत्री।
खत्री। कति राम्रो राम्रो हुँदो रहेछ खत्रीहरू,
के राम्रो हुन्छ यस्तै।
यस्तो राम्रो राम्रो। मैले त
राम्रै छैन, मलाई त आफूलाई आफू राम्रै लाग्छ।
सायद तपाईँलाई आफू आफू राम्रो नलाग्यो होला, तर मलाई त राम्रो लाग्यो। साथी चाहिँ कहाँको हो?
साथी?
अँ ए ल वहीँको।
साथी नि वहीँको।
साथी चाहिँ के थरी हो?
गुरुङ।
गुरुङ। ओखलढुङ्गामा गुरुङहरू पनि पाउँदो रहेछ है।
अँ गुरुङहरू धेरै छ।
ए त्यही त, साँच्चै ओखलढुङ्गाको मान्छेहरू पनि राम्रो राम्रो हुँदो रहेछ यार।
अँ धेरै।
म नि ओखलढुङ्गा 3 वर्ष बसेँ हो नि त, बस्नु त थाहा छ मलाई।
ओखलढुङ्गा मान्छे धेरै राम्रा हुनुहुन्छ।
हजुर
धेरै राम्रो हुन्छ।
अँ ओखलढुङ्गातिर मान्छेहरू धेरै राम्रो, तपाईँ पनि राम्रो हुनुहुँदो रहेछ।
ए
ओ के हो बाटो छेक्दैछ त यार।
बाटो रहेनछ ला।
ल अब के गर्ने, त्यो तनाव गरायो त। के यता हिँड्ने जाने बाटो छैन? कमसेकम बाइक हिँड्ने बाटो त राखिदिनु नि यार।
रहेनछ
हाम्रो अलिक लामो गफ होस् भनेर हो कि बाटो छेकिदिएको।
बाटो नै।
ए भनेपछि अनि एक महिना कति दिन्छ तपाईँहरूलाई? स्यालेरी चाहिँ कति छ?
यतापट्टि स्यालेरी धेरै छैन।
कति छ त?
ल भनौँ ल।
हो गोप्य नै राखौँ हो।
गोपी कृष्ण निस्केर गएको भए सिधै पर्थ्यो।
हो र यहाँबाट बाटो छ। त्यो तनाव गरायो त।
तपाईँ भ्लगर हो?
हजुर
तपाईँ भ्लगर हो?
म भ्लगर चाहिँ होइन, म के भन्छ त्यसलाई त, म भ्लगर होइन, होइन म टिकटकर हो, टिकटकर चाहिँ हो, तर कता यताबाट बाटो छैन।
होइन? यताबाट नि छैन।
ओ my God, last दुःख दिएर यार यसले त। अनि भित्रको हाल्नु भएको छ लोकेसन त?
भित्रको हालेको यहीँबाट जानु।
हजुर, यहाँबाट जानुहुन्छ?
तपाईँको क्युआर? हजुर,
यहाँबाट जानुहुन्छ?
हुन्छ।
ए के दिनु, क्युआर दिनु?
तपाईँको यो दिनुहोस् न क्युआर। क्युआर। हजुर।
ए खत्री कि के भन्नुभयो?
हजुर।
ओहो कति राम्री हो, फेरि नरिसाउनु न जिस्कायो भनेर।
होइन, रिसाउँदैन।
राम्रोलाई राम्रो त भन्नु पाइयो नि त है।
पाइयो।
ल लिनु ल। खोइ साथी त गइसक्यो?
गएको छैन।
छैन? ए कति पैसा गर्नुहुन्छ? हुन्छ, कति पैसा गर्नुहुन्छ काम चाहिँ?
हजुर।
कति पैसा गर्नुहुन्छ? मतलब अहिले कति घन्टा हो ड्युटी तपाईँहरूको?
छ।
हजुर
राति 10-11 बज्छ।
11 बजीसम्म हुन्छ है? ए भनेपछि त 12 घन्टा खट्नु पऱ्यो के हो?
अँ। अहिले जाँदा त अहिले त खासै काम हुँदैन।
ए हजुर,
6 के अरे 7 बजीदेखि 9 बजीसम्म चाहिँ 3 घन्टा चाहिँ।
ए 7 बजी 9 बजीसम्म चाहिँ मजाले हुन्छ। ए ल ल, आफ्नो केयर गर्नु होला है त, Bye bye.
तपाईँ पनि जानु।
ल गाइस होइन, मेरो यो तेस्रो टिप हो गाइस है। अनि अब फेरि पनि अनलाइन बस्नु पऱ्यो यार। कस्तो यार, क्यान्सल गर्दा पनि 10 प्रो लेभल घट्छ यार, म रुनु कि हाँस्नु यार। 23 मात्रै छ यार प्रो लेभल पनि यार, के भन्नु, प्रो कि प्राटिनो हो के हो के हो, पराटिनो हो कि पुरिटिनो हो के हो के हो गाइस यार, गाह्रो छ हौ मलाई। भित्रभित्र यस्तो दामी छ, बाहिर बाहिर होइन। अनि यस्तो भन्छ भने कहाँको त्यो फेरि ऊ 14 किलोमिटरको यार, सरी यार। गाइस 12 बजिसकेको छ होइन, ए 1 बजिसकेको छ, भर्खर 6 टिप हुँदैछ मेरो। अझ गाह्रै होला जस्तो छ यार। कता हो, कति बेला सक्नु पर्ने हो? पठाउ गर्नु पनि गाह्रो हुन थाल्यो हौ यहाँको गर्न नि। भोलि होली, कस्तो झ्याउ हुन्छ क्या लास्टै ढिलो गरिदियो भने चाहिँ। के हो के हो। ल गाइस होइन, मेरो 9 टिप भइसकेको छ। अनि अहिले चाहिँ ठ्याक्कै 2 बज्न लाग्यो होइन। अनि फेरि पनि एक टिप चाहिँ छोटो टिप लागेको छ, लिन जानु पनि छोटै छ गाइस होइन। अनि म चाहिँ जाँदैछु लिनलाई। अनि यो के भन्छ सिंहदरबार दरबार मार्ग को लोकेसन, पिकअप लोकेसन छ गाइस है। अनि त्यहीँबाट यस्तो यस्तो जानुपर्ने छ होइन। जानु चाहिँ कहाँ पर्ने छ भन्दाखेरि चाहिँ ब्रेक ब्याक कहाँ हो यो, मलाई पनि थाहा भएन। सो होइन, अहिले गएपछि थाहा हुन्छ। अनि दरबार मार्गबाट चाहिँ मैले यो लानुपर्ने छ पिकअप गरेर चाहिँ गाइस होइन। तर कतापट्टि यही साइडमा हो कि कुन साइडमा हो यार, बिचमा देखाइदिएको छ। अब कता हो कता हो यार, फेरि घुम्ने बेला हुन्छ। अनि त्यही गाइस होइन, आज चाहिँ अब अलिकति ढिलै हुन्छ कि जस्तो लागेको छ, किनभने त्यस जस घन्टाको 3 टिप चाहिँ मैले गरि नै रहेको छु। अनि कतापट्टि आउनु भन्नुभएको थियो भने उहाँले चाहिँ दरबार यता त होइन, अगाडि त होइन, कतापट्टि हो त यार, कति टाइम लाग्ने हो? हजुर हो? ए ल बस्नु। हजुर हजुर बस्नु ल, बस्नुहोस् ल। भयो म्याम? ल ल गाइस होइन, फाइनली मैले प्यासेन्जर पनि पाइसकेँ होइन। हल्का यताबाट गाडी हेर्नुपर्ने हुन्छ। ल जाम पनि खुल्यो, जाम पनि खुल्यो गाइस होइन। योसँग 10 टिप हुन्छ होइन। अनि अब जाम छैन भने त 3-4 मिनटमा कम्प्लिट गरिहाल्छु यो टिप पनि। हेर न पेलेको लास्टै पेल्छ क्या सानो गाडीहरूलाई चाहिँ, तनाव दिन्छ नि घरिघरि। चुनावको माहौल छ होइन। अनि अब त्यस्तै हो, भोलि फागु पुर्ने भएको होइन, के अरे फागु के भन्छ हौ त्यसलाई त। त्यही गाइस होइन, अब बेस्ट गर्नुपर्ने छ आज पनि। 5000 कमाउनु पर्ने छ भनेको सायद अलि भएको छैन होइन। यो राइड चाहिँ 39, आमामामा जाम पनि के साह्रो हो यार, बाफ्रे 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 बाफ्रे। कताबाट जानुपर्ने यार, हामी त उता जानुपर्ने रहेछ। जेस हामी जाममा पर्नु नपर्ने रहेछ नि त। हजुरको 39 रुपियाँ भएछ। चेन्ज छैन हजुरसँग? ए मसँग पनि चेन्ज छ कि छैन यार। ल लिनुहोस्, welcome. ल गाइस फाइनली छोटो टिप होइन, अनि 2-7 भइसकेको छ अहिले चाहिँ भने 10 टिप भयो बल्ल गाइस है। के गर्नु गाह्रो छ, कति बेला सकिने हो। आज पनि 10 बज्छ जस्तो लागेको छ है, भर्खर 10 टिप। I hope सकिन्छ चाहिँ, सकिन्छ सकिन्छ, सब ठिकै छ जस्तो लाग्छ अहिलेसम्म होइन। अहिले पनि पर्पल जोन चाहिँ पर्पल जोनै छन्। यो पर्पल जोन त खतरा छ नि, यता यता यो एरियामा बब्बाल छ, तर यता चाहिँ किन होला क्या जहिले पनि खाली हुन्छ, त्यस्तै हो। अभी तो बंगलादेश से कितना दिन हुआ इधर आया?
थोड़ा काम से।
अच्छा, आप बिजनेस भी करता है?
हाँ,
आप बिजनेस भी करता है?
घूमने के लिए।
ए घूमने के लिए आया है? अच्छा, क्या
नहीं, मैं तो बिजनेस के लिए आया।
आप बिजनेस के लिए?
समझे नहीं?
आप बोला बिजनेस के लिए, मैं बोला घूमने के लिए या बिजनेस के लिए, दोनों काम के लिए?
हाँ, दोनों दोनों।
अच्छा, दोनों काम के लिए हैं।
हाँ।
आप तो बिजनेस भी करता है?
हाँ।
आप बिजनेस भी करता है?
हाँ हाँ, बिजनेस के।
अच्छा, कि नेपाल कैसा लगता है? अच्छा, अच्छा लगा कि नहीं अच्छा?
फोर्थ टाइम है नेपाल में।
फोर्थ टाइम?
हाँ,
ओ, आपको फोर्थ टाइम हो गया नेपाल इधर आया था?
3-4 साल से आ रहा हूँ नेपाल में।
3-4 साल से आ रहा है। अच्छा।
अच्छा लगता है इसलिए तो आता हूँ।
अच्छा लगता है? अच्छा अच्छा, इधर क्या काम था इधर?
वो एक्सटेंड कराना था वीसा।
अच्छा अच्छा
वो बिजनेस वीसा का खत्म हो गया तो नॉर्मल वीसा लिया।
अच्छा, नॉर्मल वीसा लिया। अच्छा अच्छा, वो भी नॉर्मल वीसा लेने के लिए मिलता है?
हाँ।
वो नॉर्मल वीसा लेने के लिए भी मिलता है?
हाँ हाँ,
अच्छा अच्छा, आप बांग्लादेश हाँ टूरिस्ट वीसा।
नॉर्मल वो टूरिस्ट वीसा होता है ना, वो 15 दिन का लिया, 15 दिन बाद जाऊंगा फिर वापस आऊंगा।
अच्छा, फिर
मैंने एक होटल खरीदा है ये, तो उसके लिए फिर से आना पड़ेगा।
अच्छा, इधर होटल के खरीद किया आपने?
हाँ हाँ, थमेल में।
अच्छा अच्छा, किधर है बोलिए? आगे इधर ही है? अच्छा ओके,
यही वाला है ऊपर का।
कौन वाला? ए ऊपर का। अच्छा अच्छा ओके, आप भी हैंडसम है लगता है। नेपाल का बहुत लड़की है आपको।
आपका मिल के अच्छा लगा आपसे मिलके।
मेरे को भी अच्छा लगा आपसे मिलके। ओके हाँ, thank you.
Nice to meet you.
Okay thank you. ल साथीहरू होइन, ठमेलमा टिप लिएर पनि फेरि पनि ठमेलबाट टिप पाइसकेको छु मैले यसो होइन। यो 3 किलोमिटर 3.5 किलोमिटरको छ पिकअप ड्रप लोकेसन चाहिँ होइन। अनि पिकअप लोकेसनमा चाहिँ म आइपुग्न लागिसकेको छु होइन। ठमेललाई पनि पुरा रङ्गी चङ्गी बनाइदिएछ, चाइनिज हो कि के के हो यो होइन, यो चाइनिजहरूले पनि लगाएको जस्तो लाग्यो मलाई चाहिँ। अनि बबाल छ है झन् चाहिँ, खतरा खतरा छ है। अनि प्यासेन्जर लिएर चटसँग जानुपर्ने हुन्छ, यससँग 13 टिप हुन्छ होइन। 3 बजेर 4 मिनट गइसकेको छ गाइज। अनि कहिलेकाहीँ यस्तो हेर्दा त रमाइलो लाग्दो रहेछ होइन। अब यो प्रायः काठमाडौँमा यस्तो खालको चिजहरू ठमेलमा मात्रै पाइन्छ नि त, अरू ठाउँतिर त्यति साह्रो कमै हुन्छ होइन। अनि यस्तो नि लाउँदो रहेछ भन्ने खालको सुरुसुरुमा लाग्थ्यो होइन। अब त धेरै भइसक्यो यहाँ काम गर्न थालेको होइन। ओ my God, यता अलि ओहोर आइसक्यो त म कतापट्टि हो यार लोकेसन त। फेरि प्यासेन्जरलाई पर्खिँदा चाहिँ मेरो यस्तो खै किन किन यार प्यासेन्जरलाई पर्खिनु जस्तो वेटिङ गर्नु जस्तो झ्याउ चाहिँ केही लाग्दैन क्या मलाई, फेरि जस्तै दिमाग खराब हुन्छ, के गर्नु। तर बबाल देखिएको छ है, देखिन्छ यार, खतरा देखिएको छ। कुन हो भन्ने कुरो अब थाहा छैन। तपाईँ चाहिँ हो, म चाहिँ हो।
Nepal police hospital.
हजुर हजुर, बस्नु ल। लोकेसनै अलिकति वरतिर पर्दा देखाउँदो रहेछ क्या, त्यही भएर
चढेँ है त।
चढ्नुहोस् ल। ल गाइस होइन, 13औँ प्यासेन्जर पनि मैले पाइसकेको छु होइन। अनि यो ठमेलको रङ्गिन दुनियाँमा छु म अहिले चाहिँ है। अनि खतरा देखिएको छ है, राति झन् ओभर देखिन्छ होला है। म खासै राति कहिले काहीँ मात्रै आउँछु। आज त यस्तो हालेको छ के के उमा हो पनि होइन, बब्बाल देखिएको छ देखिन्छ चाहिँ। राति आयो भने झन् साह्रो के के देखिन्छ देखिन्छ, तर राति चाहिँ म प्रायः आउँदिनँ नि त। गाह्रो छ गाइस।
टावर भएको पछि जग्गा।
अगाडि त्यताबाट जाने के थाहा अब कताबाट जाने हो केही थाहा छैन।
यहीँ रोकिदिनु भएन। Thank you.
Welcome. 3 रुपियाँ नदिकन thank you भनेर जानु त के गर्नु, ठिकै छ अब। ल गाइस होइन, अब चाहिँ 13 टिप भएको छ है त मेरो पनि। ए होइन, 13 टिप त हो, 13 टिप भयो गाइस अब मेरो पनि। अब 13 टिप भयो, अब 20 टिप बाँकी छ यार। 3:16 भइसकेको छ गाइस, गाह्रो छ नि मलाई, कति बेला सक्ने हो भन्ने खालको एकदम गाह्रो भइरहेछ। गाह्रो गाह्रो गाह्रो। पुलिस हस्पिटल, हस्पिटल हो कि हस्पिटल केटा हो, पैसा कमाउनु गाह्रो रहेछ हौ जिन्दगीमा। 2200 रुपियाँ बोनस कमाउनु गाह्रो छ। अब यहाँबाट टिप लाग्ने हो कि नलाग्ने हो। ल साथीहरू, अब चाहिँ भने मेरो अन्तिम अन्तिम यो सेकेन्ड अन्तिम टिपको लागि म प्यासेन्जर लिनको लागि जाँदैछु गाइस है। अनि प्यासेन्जरको ठाउँमा नजिकैको टिप छ यो चाहिँ होइन। अनि आज 10 बजिसकेको छ गाइस होइन। म बिहान 10:30 बजी त निक्लेको थिएँ है। एउटाले सुरुमै क्यान्सल गरिदिइहाल्यो, अनि लोकेसनमा पुगेर पनि फोनै उठाएन होइन। अनि हजुर हो, ए ल हजुर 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 पुष्पराज मै हो, बस्नु ल, हुन्छ बस्नुहोस् ल।
तपाईँ हो पुष्पराज? बसेँ है त म।
ओके ल गाइस होइन, अनि मैले चाहिँ प्यासेन्जर पनि पाइसकेको छु होइन। अनि त्यसपछि अब यो प्यासेन्जरलाई पुऱ्याएर चाहिँ अनि चटसँगले घरतिरको लोकेसन हाल्नुपर्ने हुन्छ गाइस होइन। अनि सो म सायद 11:30 भनेपछि 11 बजेतिर, 10:30 11 बजीतिर पुग्नेछु घर चाहिँ गाइस है। आज त्यस्तै भयो। अनि आजको कमाइ पनि यस्तो नराम्रो चाहिँ भएको होइन, राम्रै छ। जे होस् आज पनि 5000को हाराहारीमा चाहिँ मेरो कमाइ इन्कम हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। अनि मैले चाहिँ हेरेको छैन। अनि तेलको सर्टेज हुन लागेको जस्तो लागेको छ गाइस होइन। यो भोटको यो चुनावको माहौलले गर्दा पनि गाइस होइन, यो तेल चाहिँ एकदम सर्टेज भयो जस्तो छ। अनि अघि पनि मैले हाल्नु खोजेको थिएँ, पाउनु चाहिँ पाएको थियो, तर यार दुःख लाग्दो कुरो यार, त्यत्रो कुरे मसँग क्यास पनि धेरै थिएन होइन। अनि भरे त अनलाइन नहुने अरे क्या, त्यसका बाद चाहिँ यस्तो भाउ खुवाइदिरहेको क्या, अनि यस्तो भयो क्या। अनि ए होस् भनेर अनि 900 रुपियाँ थियो, 900 रुपियाँको तेल हालेर आधी घन्टा चाहिँ कुरेँ यार, तर पनि केही छैन गाइस होइन, यस्तै हो। अनि भोलि चाहिँ अलिकति कमाइ राम्रो हुन्छ नि त, भोलि होलीको नि हो, त्यही भएर भनेर थियो है। अनि त्यही हो गाइस, अब भोलि चाहिँ 6000 7000को 6500 चाहिँ कमाइन्छ कि भनेर आश गरेको छु गाइस मैले होइन। हुन्छ ओके भइहाल्छ।
भयो दाइ।
ल हुन्छ हस्। ल गाइस होइन, अनि मेरो चाहिँ जमाजमी यो होइन 32 टिप पनि भइसकेको छ गाइस होइन। अब एक टिप बाँकी छ होइन। अनि यो क्यास चाहिँ मेरो कति भएको छ भन्दाखेरि चाहिँ क्यास चाहिँ मेरो 2816 रुपियाँ भइरहेको रहेछ अहिलेसम्म चाहिँ होइन। अब यो टिप अलि लामै टिप लग्यो भने चाहिँ अझै राम्रो हुन्छ होला सोचेको छु मैले गाइस है। ल साथीहरू होइन, फेरि पनि मेरो अन्तिम टिप लागेको छ गाइस होइन। अनि यो टिप चाहिँ कति सयको हो भनेर मलाई पनि थाहा छैन होइन। अनि सायद 100 भन्दा माथिकै छ, 5 किलोमिटर जानुपर्ने छ होइन। अनि मेरो घर साइडकै रुम साइडकै हो गाइस है। अनि टक्कसँगले बाटैमा बसेको छु भनेर भन्नु हुन्थ्यो उहाँले होइन। कतापट्टि बाटैमा बस्नु, रातो पुल जाने भनेपछि त यतापट्टि जस्तो लाग्यो मलाई। यो के त हो यार, कन्फ्युज भएँ, दुईजना मान्छे देखेँ मैले है। हेलो हजुर हो? ए ल आउनुहोस् बस्नुहोस् ल। रातो पुल जाने बाटोमा बस्नुभएको तपाईँ नै हो? ल ल ओके। ल गाइस होइन, प्यासेन्जर मैले पाइसकेँ। अनि अब उहाँलाई चाहिँ कहाँ लगेर छोड्नुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ मैले टक्कसँगले बौद्धमा लगेर छोड्नुपर्ने रहेछ। अनि सो अब म हिँडिसकेँ गाइस है, प्यासेन्जर लिएर।
मोबाइलमा यस्तो परेसान गरेको के भएको साला मोबाइल कहिले कहिले हुन्छ यस्तो न ब्याङ्क खुलिरहेको छ, के गर्नु मिल्दैन, के स्क्यानर दिँदैन।
के भएर? अँ ए ए हो र, कहिलेकाहीँ त्यो यस्तो कहिलेकाहीँ त्यो समस्या हुन्छ।
यस्तो तनाव भएको छ यो खल्टीले यो लिन्छ यसमा फेरि लिँदैन यो त।
अँ के हो यो?
फेरि मेरो ब्याङ्क पनि खुलिरहेको छैन।
खल्ती हो? ठिकै छ, म तपाईँलाई खल्ती पनि दिन्छु नि त।
यो खल्टी कहाँबाट चल्यो? खल्टीमा केही गर्न परेन, मात्र पासवर्ड हाल्यो त चल्यो, अरू त सब बन्द भइसक्यो साला।
अँ गाह्रो छ।
भयो हेर्नुहोस् त,
ल हुन्छ हस्, खल्ती सजिलो छ है,
खल्ती त अटोमेटिक त्यहीँबाट लगइन गरेर भयो।
गाह्रो छ। ल ल हुन्छ हस्। ओ my God, के हो यस्तो? खल्ती एकदम धरापिलो त छँदैछ है गाइस चाहिँ। ल गाइस होइन, मेरो चाहिँ फाइनली ट्रिप पनि कम्प्लिट भइसकेको छ। र अहिले भन्ने हेर्नुहुन्छ भने ट्याक्कसँगले 10 बजे छ, 10 बजेर 29 मिनट गएछ गाइस होइन, 10:30 नै भन्दा नि हुन्छ। अनि भनेपछि मैले कति कमाएँ त आजको होइन, 33 राइड गरेँ मैले जम्मा जम्मी। आज राम्रै, प्रायः आजभोलि राम्रै भइरहेछ मेरो चाहिँ सायद होइन, अरूको तुलनामा के छ त्यसो मैले इन पनि गरेको थिइनँ चाहिँ होइन, इन गरिदिएँ मैले होइन। अनि इन गरिसकेपछि यो चाहिँ 140को राइड थियो भनौँ न होइन। अनि जम्मा जम्मी मेरो टक्कसँगले कति भएछ भन्दाखेरि यसलाई अब इन गरिदिउँ न। अब चाहिँ होइन मेरो गोल पुरा भइसकेको छ होइन, 2900 भएछ होइन, 29 30 3100 भनेपछि 5100 रुपियाँ चाहिँ गाइस मेरो आजको टोटल्ली भएछ होइन। 5152 रुपियाँ भनौँ न होइन, 5152 रुपियाँ भएछ गाइस है। अनि मैले कति घन्टा खटेँ भन्दाखेरि चाहिँ म टक्कसँगले 10:30 बजे निक्लेको होइन, ए 12 घन्टा भइसक्यो म निक्लेको चाहिँ है। अनि 12 घन्टा भइसक्यो। अनि अब चाहिँ घर जानुपर्छ गाइस होइन। अनि जम्मा जम्मी मैले खाजा खाएँ आज 300 जतिको खाजा खाइदिएछु होइन। अनि त्यसपछि तेल 800 900 जतिको तेल लाग्यो होला होइन। जस 1200को त खाजा र तेलमै गएछ। अनि अरू अब अरू भनेपछि कति रह्यो भनेर तपाईँ अब आफैले हिसाब गर्नु होइन। अनि जे होस् याङ्गोमा अहिलेसम्म चाहिँ राम्रै छ गाइज होइन। अब याङ्गोले बोनसहरू त घटाइराखेको छ छनु त, तर पनि अब उता अब प्यासेन्जरकोमा चाहिँ हल्का बढाइरहेको छ। अनि अब यति बेला पर्पल जोनभित्र काम गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ क्या, डबलै आउँछ नि त हामीलाई। अनि त्यही भएर पर्पल जोनभित्र म चाहिँ प्रायः काम गर्छु क्या। अनि त्यही भएर चाहिँ मेरो चाहिँ यतिको भएको, नत्र पहिला पहिला चाहिँ म काम गर्दिनँ थिएँ पर्पल जोनभित्र। अनि त्यही भएर मेरो 2100 2200 मात्रै हुन्थ्यो होइन। अहिले म त्यही रेसियो कुद्छु, त्यही तरिकाले कुद्छु, अनि त्यतिकै छोटो छोटो राइडहरू गर्छु र पनि यतिको चाहिँ भइरहेछ गाइज है। अनि सो त्यही हो, आजको दिन, अब भोलिको दिन के हुन्छ होइन, भोलिको दिन पनि गर्छु, पर्सि पनि गर्छु, अनि निकोर्सी पनि गर्छु। अनि अब 21 गते चाहिँ सायद दिन्छ कि दिँदैन होइन, दिँदैन होला नै मेरो विचारमा दिँदैन, 20 गते पनि दिन्छ कि दिँदैन थाहा छैन होइन। सो गाइज, आजलाई भने चाहिँ मेरो भिडियो म यहाँ इन्ड गर्छु र आजको टोटल इन्कम पनि देखिहाल्नुभयो होइन। आज यस्तो यस्तो जस आज ठिकै भयो र हल्का अब राम्रै तरिकाले सक्यो भनौँ न गाइज है। 11 घन्टा जस्तो चाहिँ मजाले नै खट्यो है। त्यही हो गाइज, अहिलेलाई भने मेरो भिडियो यहाँ इन्ड गर्छु र दोस्रो भिडियोमा फेरि पनि हामी भेट्नेछौँ भन्दै अहिलेलाई भने बाई बाई गाइज।